नमस्कार, सम्पूर्ण सिक्किमेली जनतालाई म कोमल चामलिङ एसडिएफ पार्टीको तर्फबाट फेरि पनि एसआइआर सम्बन्धित केही कुरा राख्न चाहन्छु। अहिले हालैमा सिक्किममा एसआइआरको प्रोसेस चलिरहेको छ। यो भोटर लिस्टको जुन शुद्धिकरणको या रिभ्यूको प्रोसेस चलिरहेको छ, यसमा सारा सम्पूर्ण सिक्किमेली जनताले भाग लिएर 28 तारिक जुनसम्म हामीले आफ्नो इन्युमरेसन फर्म्स पनि हामीले सबमिट गरिसकेको छौँ आफ्नो बीएलओसलाई। अनि यस पश्चात हामीले के चाल पायौँ इलेक्सन कमिसनबाट भने चाहिँ कि सिक्किममा 38,000 लगभग भोटर्सको नाम काटिसकेको छ। अनि यो भोटर लिस्टबाट नाम काटिनुको कारण धेरै छ। कतिजना डेड भोटर्स होला, कतिजना यहाँदेखि सरिसकेको भोटर्स होला, कतिजनाले चाहिँ तर आफ्नो इन्युमरेसन फर्म समयमा फिल गरेर नदिनु सक्नुको कारणले गर्दाखेरि पनि उहाँहरूको नाम भोटर लिस्टबाट काटिसकेको छ। अनि अहिले सेकेन्ड प्रोसेस के चलिरहेको छ, जसको बारेमा चाहिँ हामी पार्टीको तर्फबाट सिक्किमेली जनतालाई हामी सूचना दिन चाहन्छौँ भने चाहिँ अहिले हामी अस्ति भर्खरै सीईओबाट एउटा प्रेस कन्फरेन्स भएको थियो। अनि उहाँले के भन्नुभयो भने चाहिँ कि धेरै भोटर्सको नाम फेरि अहिले फ्ल्याग भएको छ, जसले चाहिँ इन्युमरेसन फर्म्स फिल गरेर सबमिट गर्यो। जस्तै अहिले लेटेस्ट डेटा अनुसार चाहिँ 1,25,000 भोटर्स जसले फर्म फिल गरेर दियो, उहाँहरूको नाम अहिले नोटिसमा आएको छ, उहाँहरूको नाममा नोटिस काटिँदैछ। अनि यो नोटिसको अनुसार चाहिँ उहाँहरू हियरिङमा पनि जानुपर्ने हुन्छ। अनि यो नोटिस चाहिँ किन काटिँदैछ भने चाहिँ एक क्याटेगोरी अफ भोटर्स कस्तो छ भने चाहिँ जसले आफ्नो फर्म फिल गर्यो तर त्यो फर्ममा चाहिँ आफ्नो नाममा स्पेलिङ मिस्टेक्स या आफ्नो बाउबाजेको नाममा स्पेलिङ मिस्टेक्स छ भने चाहिँ उहाँहरूले फेरि पनि गएर हियरिङमा गएर चाहिँ त्यसलाई फेरि शुद्धिकरण गर्नुपर्ने हुन्छ। अनि सेकेन्डली, सेकेन्ड क्याटेगोरी अफ भोटर्स कस्तो छ भने चाहिँ जसले आफ्नो फर्म फिल त गर्यो तर जसको नाम 2002को भोटर लिस्टमा छैन या आफ्नो बाउबाजेको नाम पनि छैन भने चाहिँ आफ्नो भोटिङ राइट्स प्रुभ गर्नुको लागि एडिसनल डकुमेन्ट्स जे पनि अफिसले माग्छ, जे पनि इलेक्सन कमिसनले माग्छ, त्यो डकुमेन्ट्स लगेर चाहिँ हियरिङमा जानुपर्छ अनि आफ्नो भोटिङ राइट्स प्रुभ गर्नुपर्ने हुन्छ। अनि यसको लागि चाहिँ तपाईँहरू कहिले जाने, हियरिङको लागि कुन दिनमा जाने, कुन चाहिँ अफिसमा जाने, यो कुराहरू सबै चाहिँ तपाईँहरूको बीएलओसले जब नोटिस दिन्छ त्यति बेला तपाईँहरूलाई यो कम्युनिकेट गर्छ, तपाईँहरूलाई यो इन्फर्मेसन दिन्छ। अनि त्यो अनुसार चाहिँ तपाईँहरूले आफ्नो जति पनि मागेको डकुमेन्ट्स छ, जति पनि मागेको इन्फर्मेसन छ, त्यो तयार गरेर चाहिँ तपाईँहरू त्यो रेलेभेन्ट अफिसमा गएर तपाईँहरू हियरिङमा पार्टिसिपेट गर्नुहोस्। अनि यो हियरिङमा पार्टिसिपेट गर्नु तपाईँहरूले नोटिस यदि पाइहाल्नुभयो भने चाहिँ तपाईँहरू जानु एकदमै जरुरी छ। तपाईँहरूले यसमा भाग लिनुपर्छ, किनभने तपाईँहरूको यदि या भोटर लिस्टमा नाम रहन्छ कि रहँदैन यसले तय गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एकदमै यो प्रोसेसलाई सिरियसली लिएर आफ्नो डेमोक्रेटिक राइट्स आफै प्रोटेक्ट गर्ने काम गर्नुहोस्। तपाईँहरूले यसलाई लाइटली नलिनुहोस्, तपाईँहरूलाई नोटिस आयो भने तपाईँहरू जानुहोस् भनेर हामी यो सूचना दिन चाहन्छु। अर्को कुरा चाहिँ के छ भने चाहिँ कि इलेक्सन कमिसनले एउटा डाइरेक्टिभ दिइसकेको छ कि यदि तपाईँहरू हियरिङमा जानुभयो भने त्यो हियरिङ चाहिँ भिडियो रेकर्डेड हुनुपर्छ फ्युचर एभिडेन्सको लागि। अनि भिडियो रेकर्डिङ भएको छैन भने तपाईँहरूले यो पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ कि भिडियो रेकर्डिङ गरिदिया जाओस् भनेर। अनि यो चाहिँ तपाईँहरू आफ्नो राइट्समाथि आफै सचेत भएर तपाईँले यो रिक्वेस्ट गर्नुहोस् यदि भएको छैन भने। अनि तपाईँहरूले यो प्रोसेसमा भाग लिनुहोस्, किनभने यदि तपाईँहरूले भाग लिनु भएन या केही कारणले गर्दाखेरि तपाईँहरूको नाम भोटर लिस्टबाट काटियो भने चाहिँ तपाईँहरूको फेरि पनि नाम भोटर लिस्टमा हाल्नुको लागि धेरै गाह्रो प्रोसेस छ, धेरै लामो प्रोसेस छ। अनि अहिले नै अपर्च्युनिटी पाएको बेलामा तपाईँहरूले यसलाई सिरियसली लिएर तपाईँहरूले जति पनि इन्फर्मेसन मागेको छ त्योसँग गएर चाहिँ तपाईँहरू हियरिङमा जानुहोस्। अनि जति डकुमेन्ट्स लानुहुन्छ त्यसलाई चाहिँ अटेस्ट गरेर लानुपर्छ। अनि ओथ कमिसनरले अटेस्ट गरेकोले हुँदैन, तपाईँहरूले सब डिभिजनल मेजिस्ट्रेटबाट अटेस्ट गरेर चाहिँ तपाईँहरू हियरिङमा जानुहोस् भनेर हामी यो इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहन्छु। यो एसआइआरको प्रोसेस अहिले एकदमै इम्पोर्टेन्ट प्रोसेस चलिरहेको छ। इन्डियाभरि धेरैजना भोटर लिस्टबाट नाम काटिएर उहाँहरूको भोटिङ राइट्स चाहिँ अहिले छिनिएको छ। सिक्किमको जनताको त्यस्तो नहोस्। जति पनि यहाँनिर लिगल हाम्रो यहाँनिर भोटर्स छ, जति पनि तपाईँहरू राइटफुल भोटर्स छ, तपाईँहरूको भोटिङ राइट्स यहाँनिर प्रोटेक्ट हुनुपर्छ भनेर हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट चाहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई सचेत गर्नको लागि हामीले यो भिडियो जारी गर्दैछौँ। हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी एउटा डेमोक्रेटिक पार्टी जो 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन तर सिक्किमेली जनताको लागि डेकेड्सको काम गरेको छौँ। डेकेड्सदेखि हामीले तपाईँहरूको हक अधिकारलाई बचाउने, प्रोटेक्ट गर्ने काम गरेको छौँ। आज पनि हामीले गरिरहेको छौँ एज एन अपोजिसन पार्टी। अनि तपाईँहरूलाई यो सूचना दिँदै तपाईँहरूको राइट्समाथि आफै तपाईँहरू सचेत हुनुपर्छ।
तपाईँहरूले यो आफ्नो अमूल्य भोटिङ राइट्स, आफ्नो डेमोक्रेटिक राइट्सबाट तपाईँहरू वञ्चित नहुनुहोस्। कोही पनि यहाँको राइटफुल भोटर्स आफ्नो भोटिङ राइट्सबाट वञ्चित नहोस् भनेर हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो हामीले इन्फर्मेसन दिँदैछौँ। अनि अर्को कुरा, तपाईँहरूलाई केही पनि इन्फर्मेसन चाहियो या तपाईँहरूलाई केही कन्फ्युजन छ, एसआइआर सम्बन्धित केही कन्फ्युजन छ, तपाईँहरूलाई केही फर्दर एडिसनल इन्फर्मेसन चाहिन्छ भने तपाईँहरूले हाम्रो एसडिएफ पार्टीको काडर, हाम्रो लिडर्सहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, हाम्रो पार्टीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूलाई हेल्प गर्नको लागि हामी जहिले पनि रेडी छौँ। तपाईँहरूको हक र अधिकारको प्रोटेक्सनको लागि हामी जहिले पनि अगाडि बढ्नेछौँ भन्दै म एसडिएफ पार्टीको तर्फबाट यो छोटो मेसेज जारी गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।